यस कार्यक्रमका प्रायोजक साइबर सञ्चार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
राजाको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
सप्तकोशी नदिको बाँध भत्किएर नेपालका 50,000 घरपरिवार विस्थापित भएका छन् भने छिमेकी राज्य विहारमा 10 लाख घरपरिवार विस्थापित भएका छन्। नेपालबाट नेपाली बाढीपिडितहरूलाई गरेको राहत वितरण लिन नेपाली मात्र नभई विहारबाट पनि बाढीपिडितहरु राहत लिन आइरहेको सन्दर्भमा आज हामीले केही सर्वसाधारणलाई सोधेका थियौं। नेपालबाट वितरित राहत लिन विहारबाट बाढीपिडित आउनुलाई तपाई के भन्नुहुन्छ?
From the grounds of humanity, मानवताको आधारमा हामीले केही न केही त उनीहरूलाई कन्सिडर गर्नु पर्ला। Even if they are Bihari, after all they are human beings. के कसो?
यही देशका बाढी पीडितहरूले अब सुविधाहरू पाएको छैनन् होइन, कति कपडाहरू यताउता यहाँ सङ्कलन गरेर दिइरहेको छ होइन। त्यसो आफ्नै देशको लागि चाहिँ अब संरक्षण गर्नै नसक्ने स्थितिमा छ भने अब अन्य देशलाई पनि राखेर यहाँ हाम्रै देशको लागि समस्या पार्नु त भएन नि। उनीहरूलाई चाहिँ अलि हटाउनु पर्छ देश भन्नु, उनीहरूकै देशको मान्छेले चाहिँ गर्नुपर्छ नि त्यसको लागि त।
त्यति दिने वास्तविक नेपालीहरू पाउने सुविधाबाट वञ्चित हुन्छन् होइन। अब अनाधिकृत मान्छेहरूले, अरू गैर नेपालीहरूले चाहिँ सुविधा पाउने भए त्यो त हाम्रा नेपाली दाजुभाइहरूलाई ठुलो अन्याय हुन्छ। त्यो चाहिँ एकदमै यसलाई चाहिँ नियन्त्रण गर्नै पर्छ।
नेपालको यत्रो समस्या छ होइन, नेपालको लागि यस्तो गर्नु सकिरहेको छैन। बाहिर गएर त सम्भवै छैन क्या, यति गरिब छौँ हामी होइन, सम्भव छ जस्तो लाग्दैन। नेपालको लागि हामीले कन्ट्रोल गर्न सकिरहेको छैनौँ होइन, त्यत्रो देखिरहेछौँ हामीले, सक्ला जस्तो लागेको छैन मलाई। उनीहरूले पनि कन्ट्रोल गर्न सक्छ नि, उनीहरूको ठाउँमा पनि बस्ने थुप्रो ठाउँ छन् छैन, तर नेपालमै आउनुपर्ने त्यो के होला, त्यो हो जस्तो लाग्दैन मलाई। नेपालले सक्दैन कि, हाम्रै अब पहिला भुटानी त्यसरी पठायो होइन, उनीहरूलाई नै सकिरहेको थिएन।
यो अब मजासँगले बाँध चाहिँ अब अझ मिलाएर बनाउनु पर्यो, त्यस पछाडि अनि उचित सहयोग गरेर संरक्षण गर्नुपर्छ।
के अरे निरीक्षण गरेर अथवा छानबिन गरेर तिनीहरूलाई फिर्ता पठाइदिनु पर्यो नि त। थाहा त हुन्छ नि यिनीहरू नेपाली हुन् अथवा गैर नेपाली हुन्।